कुनै असत्य कुरालाई कुनै एक अमुक व्यक्तिले सत्य हो भन्दै प्रसार गर्यो भने त्यसलाई सत्य होइन होला भन्न सकिन्छ, तर त्यही कुरालाई सयौं हजारौं जनाले सत्य हो होमा हो मिलाएर भन्यो भने असत्यलाई पनि सत्य मान्दै गइरहेको अहिलेको अवस्था हामी देखिरहेका छौँ। यसैको शिकार बनेका छन् देशको लागि र जनताको लागि, माटोको लागि आफ्नो भविष्यभन्दा देश र जनता ठुलो हो भनेर समाजसेवा अनि देशकै लागि कर्म गर्दै आइरहेका दुई युवाहरू यति बेला यसकै मारमा परेर एकदमै दुःखमा छन्। धुर्मुस सुन्तली जसले तपाईँ हामीलाई हँसाउँदै हिँड्नुभयो र हजारौँ सयौँ गरिब निमुखाहरूको घर बनाएर विभिन्न अभियान मार्फत देशलाई दुःखबाट सुखमा परिणत गर्नको लागि विभिन्न अभियान सफलताका पूर्वक गर्नुभयो। तर एउटै कामले उहाँलाई यति बेला एकदमै दुखित बनाएको छ र यति बेला उहाँ एकदमै दुःखको साथ 5 वर्षदेखि न्यायको लागि भौतारिरहनु भएको छ। अन्याय गर्नेहरूमा धेरैजसो नेपालको राजनीतिक नेता लगायत आम नेपाली जनताको पनि ठुलो भूमिका रहेको छ। धुर्मुस सुन्तलीले सामाजिक सञ्जाल अथवा विभिन्न माध्यमबाट हामीले कुनै किसिमको अनियमितता ठगी गरेका छैनौँ भन्दा भन्दै आम जनतामा यसरी आगोको मुस्लो सरह यसरी दन्कियो कि उहाँहरूले आफू सत्य भएको साबित गर्न असफल हुनुभयो। अन्तत यति बेला पछिल्लो विभिन्न जाँचबुझ र विभिन्न अध्ययन अनुसन्धानले उहाँहरू चाहिँ निर्दोष रहेको पुष्टि गरिसकेको छ र 5 वर्ष यता उहाँहरूले विभिन्न मुद्दाहरू खेपिरहनु भएको छ। सँगसँगै केन्द्र सरकारले दिएको बजेटसम्म भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालले रोकी विभिन्न कारण देखाई रोकिदिएको र केन्द्र सरकार त्यसगरी महानगर सरकारसँग धुर्मुसले यति बेला याचना गरिरहेका छन्, सबैसँग याचना गरेका छन्। यो अप्ठ्यारो स्थितिबाट मुक्त गरिदिनको लागि केन्द्र सरकार, स्थानीय सरकार र सबैसँग आग्रह गरेका छन्। साथसाथै उनी यति बेला आफू पनि बिरामी रहेको र आफ्नो छोरी पनि एकदमै बिरामी रहेको, यदि आफूलाई होइन यो कुराबाट मुक्ति दिएर आफू चाहिँ आफ्नो अनि परिवारको उपचारतर्फ लाग्ने भनेर विभिन्न दुखी हुँदै सामाजिक सञ्जालमा हामी भिडियो देखिरहेका छौँ। र यसबाट हामी के प्रश्न हुन सकिन्छ भन्दाखेरि हामी पछिल्लो समयमा तपाईँ हामीले कुनै पनि सूचना संचारमा आएका समाचारहरू के सत्य के असत्य भन्ने कुरा हामी बुझेरै मात्र सेयर गर्नुपर्छ भन्ने खालको एउटा सन्देश पनि उहाँको जीवनमा घटेको घटनाले तपाईँ हामी माझ प्रस्तुत गरेको छ। यति बेला तपाईँ हामी पनि कसैको बारेमा टिका टिप्पणी गर्दा होस् वा आक्षेप लगाउँदा होस्, हामीले सोही समाचार हेरेर मात्रै के सही के गलत छ भन्ने कुरालाई मात्रै सेयर गर्नुपर्ने भएको छ। पछिल्लो समयमा हामी देखिरहेका छौँ सूचना सञ्चारको माध्यम बढीसँगै गलत समाचार सम्प्रेषण गर्ने र सही समाचार सम्प्रेषण गर्ने माध्यमहरू धेरै भइरहेका छन् र त्यस सँगसँगै हामीले गलत समाचारको पछि नलागेर कुन चाहिँ माध्यमले चाहिँ सही समाचार दिन्छ त, कुन के हो त, अथवा हामी पनि कुनै समाचार आयो र त्यही समाचार पनि हामी 10-12वटा सामग्रीहरू हामी हेऱ्यौँ भने तपाईँ हामी आफैले नै त्यसलाई सत्य चाहिँ के हो, असत्य के हो, झुट के हो भनेर छुट्याउन सकिन्छ। त्यो भए हुनाले तपाईँ हामीले पनि तपाईँ हाम्रो स्तर चाहिँ यसरी नै बढाउनु छ भने हामी पनि सत्यको पक्षमा हिँडौँ, सत्य बोल्ने गरौँ र सत्य के हो बुझ्ने कोसिस गरौँ र मात्रै अरूको बारेमा बोल्ने बानी गरौँ। तब मात्रै यसो गर्दा नै तपाईँ हामी समाजलाई चाहिँ अलिकति सही बाटोमा लग्न सकिन्छ जस्तो खालको मलाई बहान भएको छ। त्यो भावनाले सबैले कहिले पनि हामी सदा सदाको लागि यो धरतीमा आएका होइनौँ, होइन? त्यो भावनाले हामी सदैव सत्यको पक्षमा जाउँ, सधैँ राम्रो गरौँ। कसैलाई हामीलाई कोही मान्छे मन पर्दैन भन्दैमा हामीले असत्य कुरा गरेर उसको व्यक्तिगत जीवनमा आँच आउने खालको गतिविधि चाहिँ नगरौँ होला दाजुभाइहरू।